नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। अब आजका प्रमुख समाचारहरू। कालेबुङको इस्ट मेन रोडमा हिजो करेन्ट लागेर दुईजना व्यक्तिको मृत्यु। बागडोग्रा हवाई अड्डाको नाम परिवर्तन विषय कालेबुङ कृषक कल्याण संगठनले गरेको पत्राचारको सम्बन्धित विभागबाट सकारात्मक उत्तर। मणि ट्रस्ट र गोरुबथान चालक महासंघको संयुक्त आयोजनामा आज गोरुबथानमा स्वास्थ्य जाँच शिविर सम्पन्न। अनि कालेबुङ मेला ग्राउन्डमा भव्य रूपले सम्पन्न भइरहेछ 72औं स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्ट।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
यहाँको इस्ट मेन रोडमा हिजो काम गरिरहेका दुई मिस्त्रीहरूको करेन्ट लागेर मृत्यु भएको थियो भने मृतद्वयको शव पोस्टमर्टमको निम्ति कालेबुङ अस्पताल ल्याइएको थियो।
यसरी उसै त बर्खायाममा करेन्ट लिक हुने धेरै सम्भावना रहन्छ भने यसबाट सधैँ सतर्क रहनुपर्ने आवश्यकता हुँदछ। यस्तैमा हिजो इस्ट मेन रोड 20 नम्बर झोडा नजिक एउटा घरमा ती दुई मिस्त्रीहरूले काठको काम गरिरहेका थिए। उनीहरूले आफै काठको काम गर्न घरबाट विद्युत पनि जोडेका थिए। दिउँसोको खाजा खाने बेला अरू भएको ठाउँमा उनीहरू खाजा खान नपुग्दा अन्य साथीहरू त्यहाँ बोलाउन जाँदा ती दुई मिस्त्रीहरूलाई मृत अवस्थामा भेटाइएको जानकारी प्राप्त भएको छ। यसरी बिजुलीको करेन्टको चपेटमा परी मृत्यु हुनेहरूमा बिहार मुजफ्फरपुरका 23 वर्षीय भरत शर्मा र सोही ठाउँका 28 वर्षीय वीरेन्द्र शर्मा रहेका छन्। घटनापछि गाउँलेहरूको सहयोगमा शव पोस्टमर्टमको निम्ति कालेबुङ जिल्ला अस्पताल ल्याइएको जानकारी प्राप्त भएको छ।
बागडोग्रा हवाई अड्डाको नवीकरण साथै स्वतन्त्रता सेनानी रामसिंह ठकुरीको नाममा उक्त हवाई अड्डा गरिनुपर्ने विषय कृषक कल्याण संगठनले नागरिक उड्डयन मन्त्रालयमा गरेको पत्राचारको सकारात्मक उत्तर प्राप्त भएको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
ज्ञापन पत्रको मूल उद्देश्य चाहिँ विशेष अहिले विशेष दार्जिलिङ जिल्लामा भनौँ एउटै मात्रै एयरपोर्ट छ है, बागडोग्रा एयरपोर्ट भनिन्छ, बागडोग्रा इन्टरनेसनल एयरपोर्ट भनिन्छ। तर विशेष त्यसको जुन हिसाबले अहिले ट्राफिक बढिरहेको छ, लगभग अहिले सालमा 22 लाख तपाईँको के अरे कम्युटर्सहरू चाहिँ अहिले त्यो एयरपोर्टबाट ओहोर दोहोर गर्ने गर्छन्। 22वटा तपाईँको एराइभल छ। तर कुरा चाहिँ विशेष जुन चाहिँ भित्रको जुन चाहिँ स्पेस छ त्यो एकदमै कम्ती छ। लगभग 2000 मान्छे तपाईँको अहिले एट अ टाइम फ्लो हुँदो रहेछ, जबकि 500 जना अट्ने मात्रै व्यवस्था छ। र त्यसैले गर्दाखेरि यो सबैलाई ध्यानमा राखेर अर्को कुरो चाहिँ के छ भन्दाखेरि विशेष पूर्व नेपाल भयो, तपाईँको दार्जिलिङ, सिक्किम, उत्तर बङ्गाल, इभन तपाईँको अहिले के अरे यो आसाम, इभन भुटानबाट पनि तपाईँको त्यो एयरपोर्टबाट सुविधाहरू लिने गर्छन् प्रायः पर्यटकहरूले। र विशेष त्यसकै अपग्रेडेसन र त्यसलाई मोडर्नाइजेसन गर्नुको लागि चाहिँ हामीले एउटा ज्ञापन पत्र चाहिँ उहाँलाई चढाएको थियौँ। र त्यो सँगसँगै विशेष धेरै स्वतन्त्र सेनानीहरू भनौँ, युग पुरुषहरूको नाममा एयरपोर्टहरूको नामकरण भएको छ। र बागडोग्रालाई पनि विशेष क्याप्टन राम सिंह ठकुरी इन्टरनेसनल एयरपोर्टको नामकरण गरिदिया जाओस् भनेर त्यस ज्ञापनमै हामीले जोडेका पनि छौँ। किनभने क्याप्टन राम ठकुरी विशेष आजाद हिन्द फौजका एउटा स्वतन्त्र सेनानी पनि थिए, नेताजी सुभाषका नजिकका पनि थिए। सँगसँगै उहाँले धेरै धुनहरू कदम कदम बढाए जा, जुन चाहिँ 1947 15 अगस्तमा जुन चाहिँ गाना गाएर जहाँबाट चाहिँ जवाहरलाल नेहरूले तिरङ्गा फहराएको थियो, त्यो उहाँकै धुनमा नै यो सब भएको थियो। र अहिलेसम्म हाम्रो विशेष स्वतन्त्र सेनानीहरूलाई भारतमा चिनाउने कुनै प्रयास पनि भएको छैन। र बागडोग्रा एयरपोर्टलाई फेरि नामाकरण गरिदिया जाओस् है, कप्तान रामसिंह ठकुरी अन्तर्राष्ट्रिय हवाई अड्डा भनेर चाहिँ गरिदिया जाओस् भनेर चाहिँ हामीले ज्ञापन चढाएको थियौँ। र आज हामीले विशेष मन्त्रालयबाट एउटा पत्र पायौँ है। र पत्रमा विशेष यसलाई उहाँहरूले रेकमेन्ड गरिवरी चेयरम्यान एयरपोर्ट अथोरिटी अफ इन्डियामा चाहिँ पठाइदिनु भएको रहेछ र उहाँलाई निर्देश पनि दिएको छ यसमाथि यसको जुन चाहिँ प्रक्रिया छ त्यसमा चाहिँ कालिम्पोङ सेक्रेटरी कालिम्पोङ कृषक कल्याण सङ्गठनलाई पनि जनाइदियो जाओस् भनेर चाहिँ गरेको छ। किनभने बुनियादी ढाँचाहरू तपाईँको ठिक हुनुपर्छ, चाहे त्यो बाटो होस्, चाहे रेलवे होस्, चाहे तपाईँको के अरे एयरपोर्ट किन नहोस् है। त्यो छ भने चाहिँ तपाईँको पर्यटन पनि फस्टाउँछ, विशेष यात्रीहरूले पनि सुविधा पनि पाउँछन्।
र सँगसँगै त्यो एउटा मात्रै एयरपोर्ट भएकोले गर्दाखेरि त्यसलाई सठिकसँगले यसलाई मोडर्नाइजेसन गरेर ठुलो रूपमा के अरे यसलाई बनाउनु सक्यो भने मलाई लाग्छ त्यसले क्षेत्रको ठुलो विकासमा ठुलो मद्दत पनि पुर्याउँछ भनेर नै हामीले गरेको थियौँ। र हामी विशेष मन्त्रालय मन्त्री महोदयलाई हामी सङ्गठनकोबाट साधुवाद टक्राउँछौँ, किनभने उहाँले एकदमै के अरे छिटो समयमा नै यसमाथि उहाँले आफ्नो के अरे एक्सन दिइदिनु भएकोमा र मलाई विश्वास छ र आउने दिनमा बागडोग्रा एयरपोर्टको मोडर्नाइजेसन र अपग्रेडेसन पनि निश्चय नै हुन्छ भन्ने। र दोस्रो कुरो चाहिँ विशेष यो एयरपोर्टको नाम स्वतन्त्र सेनानी कप्तान रामसिंह ठकुरीको नामसँग जोडिन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
सामाजिक संस्था मणि ट्रस्ट अनि गोरुबथान चालक महासङ्घको संयुक्त आयोजनामा आज गोरुबथानमा एक दिवसीय स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। यसरी नै ट्रस्टले यस्ता विभिन्न सामाजिक सरोकारका सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै क्रममा आज स्वास्थ्य जाँच शिविर सम्पन्न गरेको हो। मणि ट्रस्ट अनि गोरुबथान चालक महासङ्घको संयुक्त आयोजनामा सम्पन्न उक्त शिविरमा मृगौला रोगको लक्षण अनि यसबाट बाँच्ने उपायहरूबारे मानिसहरूलाई जानकारी गराइएको थियो। महासङ्घका अध्यक्ष भानु छेत्रीको सभापतित्वमा सम्पन्न शिविरको विषयमाथि सङ्घका कार्यकारी सचिव राजु घिमिरेले प्रकाश पारेका थिए। मुख्य गरेर शिविरमा बिरामी विनोद तामाङकी पत्नी, सङ्घका अन्य सदस्यहरू साथै क्षेत्र वरिपरिका मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रमपछि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह अनि टोलीले बिरामी विनोद तामाङको घर परिवारसँग पनि भेट गरेका थिए। महासङ्घका सचिव विनोद तामाङ गत धेरै वर्षदेखि मृगौला रोगबाट पीडित रहेका छन्। यसरी नै विनोद तामाङसँगै सुमन थापा, रहर राई, धनकुमार छेत्री आदि मृगौला रोगीहरूको उपचारको निम्ति पनि ट्रस्टले पहल गर्ने भएको छ। कार्यक्रमबारे महासङ्घका अध्यक्ष भानु छेत्रीले थप बताएका छन्।
विशेष गरेर अब हाम्रै सङ्गठनको छिमेकी अब उहाँको दुईटै किडनी फेल भएर र यसमै हामी लागि परेको थियौँ। अहिले तर यसमा लागि पर्दाखेरि अब अझै यहाँ थुप्रै हामीले भेट्यौँ र यसकै केही अब एकपल्ट हामी मणि ट्रस्ट उहाँ हामी गएको थियौँ र त्यहाँ जाँदा हामी धेरै उहाँकोबाट सुझाउहरू पायौँ यसको लागि। र हाम्रो विनोद दाजुको लगायत अरूको पनि केही भलो हुन्छ भनेर आज हामीले यो प्रोग्राम हामीले यहाँनिर राखेको हौँ र धेरै जानकारी उहाँबाट हासिल गर्न सक्यौँ र अरूहरूले पनि यसबाट उहाँहरूकोबाट धेरै सहयोग पाउने यहाँबाट उहाँको के अरे ट्रस्टका चेयरम्यानबाट आज यहाँनिर भन्नुभयो, धेरै खुसी लाग्यो।
अब तपाईँहरूले सभापछि
निर्णय अब पहिला हामी हाम्रै दाजुलाई पहिला अगाडि लगाउने निर्णय गर्छौँ। यसको पछाडि हामी अरूलाई पनि त्यही बाटोबाट अगाडि बढाउने चाहिँ हामी कोसिस गर्छौँ।
मणि ट्रस्टले जुन पहलहरू गरिरहेको छ नि है, यो बारे तपाईँलाई के छ भन्नुपर्दा?
यो त अब एकदमै राम्रो पहल हो। यो एउटा सोसियल पहल, उहाँको एकदम सच्चा विचार, राम्रो सोच, यस्तो खालको सोच त अब सबैकोमा हुनुपर्ने हो है। यस्तो खालको अब संस्थाहरू अरू जग्गातिर पनि हुनुपर्ने हो। अनि तर यस्तो खालको संस्थाहरूमा आज रहेछ भने हामीलाई पनि साह्रै धेरै दिन अगाडि ज्ञान थिएन, भर्खरै मात्रमा हामीले थाहा पायौँ, धेरै खुसी छौँ।
उसरी नै मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले पनि ट्रस्टको अवधारणा अनि कार्यक्रमको औचित्यबारे यसरी बताएका छन्।
हुन्छ
र आज विशेष गरिकन मणि ट्रस्टको जुन चाहिँ हेल्थ एन्ड मेडिकल अवेरनेस जुन चाहिँ इनिसिएटिभ छ, त्यो अन्तर्गत आज हामीले गोरुबथान चालक महासङ्घसँग मिलेर उहाँहरूको कार्यालयमा एउटा स्वास्थ्य सम्बन्धित एउटा जानकारीमूलक एउटा कार्यक्रम हामीले यहाँ आयोजना गरेको थियौँ। र यसमा विशेष गरिकन यो कार्यक्रममा ट्रस्टको यही नै एउटा सोच छ कि हामीले कसरी एउटा स्वास्थ्य समाज बनाउने, अनि कारण किन भन्दाखेरि चाहिँ स्वास्थ्य हाम्रो जीवनसँग यो तरिकाले जोडिएको छ कि एउटा कुनै परिवारमा एउटा रोगी, परिवारको सदस्य रोगी छ भनेदेखि लिएर त्यो परिवारको आर्थिक अवस्था पनि त्यसले धेरै नै प्रभाव पार्छ। र ट्रस्टको जुन चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा काम गर्ने जुन चाहिँ एउटा ट्रस्टले जुन चाहिँ गर्दै आइरहेको छ विगत 4 वर्षदेखि, र सँगसँगै ट्रस्टले एउटा आर्थिक उन्मूलन पनि पहलहरू पनि ट्रस्टले गर्दै आइरहेको छ र यो दुइटै जोडिएको हुनाको कारणले गर्दाखेरि ट्रस्टले यो वर्ष चाहिँ यस्तै हेल्थ एन्ड मेडिकल अवेरनेस कार्यक्रमहरू विभिन्न क्षेत्रहरूमा, दार्जिलिङ अनि कालेबुङ पहाडी क्षेत्र मात्र नभएर समस्त उत्तर बङ्गालमा नै यो कार्यक्रम हामीले गर्दै जाने हामीले सोच राखेको छौँ। र आज गोरुबथानको, विशेष गरिकन गोरुबथान चालक महासङ्घको अध्यक्ष, साथै सचिव अनि कार्यकारिणी जति पनि सदस्यहरू हुनुहुन्थ्यो, उहाँलाई म ट्रस्टको सम्पूर्ण हाम्रो बोर्डको तर्फबाट म धन्यवाद दिन चाहन्छु। सोचमा मात्रै यो कुरालाई सीमित राखेर हुँदैन। यसरी जबसम्म जग्गा जग्गाबाट संस्थाहरू भयो, समाजहरू भयो, परिवारहरूबाट पनि भनौँ, यस्तो टाइपको एउटा पहल हामीसँग जोडिने अनि कसरी यो हाम्रो समाजलाई स्वस्थ बनाउने सोच केवल हामीसँग मात्रै सीमित राखेर हुँदैन। यसरी सबै सबै जोडिनु आवश्यक हुन्छ। र आज जुन हिसाबले उहाँले यो कार्यक्रम अर्गनाइज गर्नुभयो, यो अति नै एउटा सफल भयो। हामीले स्वास्थ्य सम्बन्धित मात्रै नभएर घर परिवार कसरी चलाउनु पर्ने, समाज कस्तो हुनुपर्ने र रोगहरूबारे धेरै चर्चा परिचर्चा गऱ्यौँ। र यहाँनिर लगभग चारजना, जसमा दुईजना किडनी पेसेन्ट अनि दुईजना क्यान्सर पेसेन्टका परिवारहरू पनि आएका थिए र उहाँहरूसँग पनि आउँदो दिन हामीले उहाँहरूलाई उहाँको उपचारको निम्ति कसरी हामीले उहाँलाई सघाउ पुर्याउने, के के गर्नु सकिन्छ, पैसा रुपियाँ मात्रै उपचारको निम्ति बाधा होइन भन्ने एउटा जुन चाहिँ एउटा मेसेज आज ट्रस्टले परिवारलाई दियौँ र मलाई आशा छ यसले परिवार पक्षलाई धेरै नै एउटा राहत महसुस भयो होला भनेर। र जुन हिसाबले यहाँ गोरुबथान चालक महासङ्घ पनि यसरी पीडित परिवारहरूको लागि अगाडि आएको छ, यो अति नै सराहनीय उहाँले कार्य गर्दै आइरहनु भएको छ। र हामीले जुन एउटा आज सल्लाह गरेका छौँ, यो केवल यो कार्यक्रमसम्म सीमित रहने छैन। आगामी दिनहरूमा पनि हामी संयुक्त रूपमा धेरै यस्तो स्वास्थ्य शिविरहरू भयो, यस्तै कतिवटा अवेरनेस प्रोग्राम्सहरू भयो, यो हामी गर्दै जाने आज निर्णय भएको छ। र जो परिवारहरू छ, जो पीडित परिवारहरू छ, बिरामीहरू छन्, उहाँहरूलाई पनि संयुक्त रूपमा नै गोरुबथान चालक महासङ्घ अनि मनी ट्रस्ट संयुक्त मिलेर नै हामीले उहाँहरूको जुन चाहिँ एउटा समस्या छ त्यसलाई निवारण गर्ने पनि एउटा आज हामीले तय गरेको छौँ।
कालेबुङको फुटबल गरिमालाई अक्षुण्ण राख्न गत 5 अगस्तबाट यहाँको मेला ग्राउन्डमा 72औं स्वतन्त्रता दिवस फुटबल प्रतियोगिताको सिनियर डिभिजन खेला सम्पन्न भइरहेको छ भने जस अन्तर्गत आज पनि दुईवटा म्याच सम्पन्न भएको छ।
विशेष गरेर कालेबुङमा स्वतन्त्रता दिवस भव्य रूपमा पालन वर्षेनी गर्दै आइरहेको छ भने यस वर्ष पनि यसलाई अझ रौनक थप्न कालेबुङ लगायत बाहिरका विभिन्न सिनियर डिभिजन फुटबल दलहरूले भाग लिइरहेका छन्। गत 5 अगस्तदेखि सिनियर डिभिजनको खेल स्थानीय मेलाटारमा सम्पन्न हुँदै आइरहेको छ, जस अन्तर्गत आज दुईवटा खेल सम्पन्न भएको छ। एपेक्स कालेबुङ बनाम कञ्चनजङ्घा फुटबल क्लब सिलगढी माझ आज भएको पहिलो खेलमा निर्धारित समय अवधि खेल बराबरमा रहेपछि पेनल्टीमा 4-5 को बढतमा कञ्चनजङ्घा फुटबल क्लब सिलगढी विजय बनेको छ। यसका साथै आजको दोस्रो खेल युनाइटेड ब्रदर्स कालेबुङ बनाम भुटान फुटबल एसोसिएसन पुनाखा माझ सम्पन्न भएको थियो। यसरी नै भोलि 8 अगस्तका दिन पनि दुईवटा खेलहरू खेलिने भएको छ भने जसमा मणिपुर फुटबल क्लब बनाम आर्मी रेड अनि तामाङ युथ क्लब कालेबुङ बनाम नेत्रबिन्दु सालुगढा माझ सम्पन्न हुने भएको छ।